नमस्कार, टिस्टारङ्गित समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। गोर्खा नारी तीज आयोजक समितिद्वारा तीज पर्व मनाइयो। ठाकुरबाडी मन्दिरद्वारा श्री श्री गणेश महोत्सव भव्य रूपमा पालन। एनआरसी बारे गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा विरोध। तृणमूल कंग्रेसका नेताहरूद्वारा विभिन्न गाउँ भ्रमण। मिसन निर्मलको बंगलाको तत्वाधानमा स्वच्छ भारत अभियान कार्यक्रम सुरु। पोखरेबुङ चामुङ गोठ गाउँद्वारा लामाहरूलाई लिएर गुफा कार्यक्रम समापन। चाइनामा भइरहेको अन्तर्राष्ट्रिय पिस्तोल सुटिङमा गोर्खे छोरो पवन कुमार धामी तेस्रो स्थानमा। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। गोर्खा नारी तीज आयोजक समितिका सचिव पार्वती छेत्रीले नारीहरूको महान पर्व तीज मनाइएको बताउँदै यो पर्व पुर्खाहरूले पनि मनाउँदै आइरहेको साथै यो पर्व विवाहित अनि सम्पूर्ण नारीहरूले मनाउन सकिन्छ भनी बताएकी छिन्। तीजको व्रतमा पानी पनि नपी बसिन्छ अनि यो तीज व्रत बस्नुको मुख्य कारण पतिको लामो आयु होस्, सुस्वास्थ्य होस् अनि देशको पनि रक्षा होस् भनी भगवान भोलेनाथलाई प्रार्थना गरिन्छ भन्दै विभिन्न क्षेत्रबाट भक्तजनहरू तीज मनाउन आएको जानकारी दिँदै धीरधाम मन्दिरबाट र्याली निकालेर महाकाल बाबाको परिसरमा परिक्रमा गरी तीजको कार्यक्रम सुरु गरिएको बताएकी छिन्।
नारी तीज आयोजक समितिद्वारा हामीले नारीहरूको महान पर्व तीज मनाउन गइरहेछौँ। यो तीज भनेको चाहिँ के हो भने हाम्रो पुर्खाहरूले पनि मनाउँदै आइरहेको हो, जो चाहिँ विवाहित महिलाहरूले मात्रै नमनाएर कन्या केटीहरूले पनि राम्रो वर पाओस् भनिकन यो तीज मनाउने गर्दछ। र जो बिहा भएर गएको चेली छ उसलाई चाहिँ जबसम्म माइती लिन जाँदैनन् तबसम्म ऊ माइत जाँदैन। माइती गएपछि चाहिँ दर खानु माइती घर आउँछ र दर खाएर ऊ भोलिपल्ट चाहिँ तीज आज हो हाम्रो, हिजो चाहिँ हामीले दर खायौँ र आज चाहिँ तीज मनाइन्छ। यो तीज चाहिँ पानी पनि निर्जल व्रत हो, पानी पनि नखाइकन बसिन्छ र हाम्रो पतिको आयु लामो होस्, सुस्वास्थ्य हुन्, हाम्रो देशको पनि रक्षा होस्, देशको पनि राम्रो होस् भनी चाहिँ भगवान भोलेनाथलाई प्रार्थना गरिकन हामी तीज मनाउने गर्दछौँ।
आज यो तीज मनाउन तपाईँहरू कहाँ कहाँबाट आउनुभएको छ?
हामी यो तीज मनाउन समस्त यो थुप्रै शाखाबाट आएको छ। जस्तै हामी नजिकको चाहिँ रकुट छौँ र पान्दम शाखा छ, हर्सिङ शाखा छ, घुम जोरबङ्लो छ। समस्त उहाँ त्यहाँबाट चाहिँ पाँचवटा शाखाबाट चाहिँ आएर चाहिँ हामीले चाहिँ बृहत रूपमा चाहिँ तीज मनाइरहेको छौँ।
योभन्दा अगाडि मैले यो अहिले चौरस्तामा तपाईँहरूले मनाउनु हुँदैछ है, यो अगाडि तपाईँहरूले के र्यालीहरू पनि निकाल्नु भएको थियो?
हजुर। हजुर, यो र्याली चाहिँ हामीले धीरधाम मन्दिर, जस्तै धीरधाम मन्दिर पनि भोलेनाथ शिवकै मन्दिर हो र धीरधामबाटै र्याली निकालेर हामी यता गुइङ्का हुँदै चाहिँ हामी यहाँ आयौँ र महाकाल बाबाको परिसरमा एक परिक्रमा गरिकन चाहिँ हामीले यहाँ तीजको कार्यक्रम स्टार्ट गरेको, सुरु गरेको।
कहाँबाट? यो तपाईँहरूको यो जुन चाहिँ व्रत राख्नु भएको छ नि, यो कहिले सकिन्छ अब?
हजुर, यो चाहिँ आज चाहिँ हामी सूर्य अस्त भएपछि चाहिँ खालि फल र दुध खान्छौँ र भोलि बिहान जब सूर्य उगाउँछ, सूर्य उदय हुन्छ, त्यति बेर सूर्यलाई अर्घ दिइकन मात्रै हामी चाहिँ व्रत खोल्छौँ।
तपाईँ आयोजक समितिको के हुनुहुन्छ?
आयोजक समिति चाहिँ गोर्खा नारी तीज।
होइन, तपाईँ के हुनुहुन्छ?
ए, म सचिव छु।
सचिव।
हजुर, मेरो नाम सुश्री पार्वती छेत्री।
तपाईँको नाम?
दार्जिलिङ स्थित ठाकुरबाडी मन्दिरका आयोजक कमिटिका एक सदस्यले मन्दिरमा धेरै समस्या भए तापनि यो मन्दिर एक आध्यात्मिक स्थान हो भन्दै श्री गणेश चतुर्थी पूजा आयोजना गरेको बताएका छन्।
अन्तमा म के भन्न चाहन्छु भने यो पूजामा जो जसले हामीलाई सहयोग गरेको छ, जो जो एउटा दानदाता होइन, सानोभन्दा सानो सहयोग, ठुलोभन्दा ठुलो सहयोग, जो जसले पनि हामीलाई स्पोन्सर गरिदिनु भएको छ उहाँहरूलाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु हात जोडेर होइन। यस्तै खालको सहयोगको अपेक्षा हामी आउने दिनहरूमा तपाईँहरूसँग राख्छौँ। यो पूजा कमिटीले हामीले पूजा मात्रै नगरेर कतिवटा सोसियल कामहरू पनि गरिरहेको छौँ। त्यो सोसियल कामहरू पनि हामी अगाडि राख्नेछौँ होइन। यस्तै प्रकारले हामी दार्जिलिङको सेवामा लागि नै रहेको छौँ। मन्दिरमा म्यानेजमेन्ट गर्नु नै साह्रो पर्छ क्या यो पूजा, तर पनि अब के गर्नु, जग्गा छैन अरू जग्गा, तर यो एउटा आध्यात्मिक जग्गा भएकोले गर्दाखेरि हामी यही मन्दिरमै गर्ने हामीले निदो गरेकोले गर्दाखेरि जसोतसो हामीले यतै म्यानेज गर्दै गर्दैछौँ। एकदमै धेरै लोकप्रिय भएर गएको छ।
गोर्खा जनमुक्ति युवा मोर्चाका नेताले पत्रकारहरूलाई आसाममा 1,30,436 जना गोर्खे नागरिकहरू एनआरसी भित्र परेको छैन भन्ने सूचना अनुसार गोर्खा जनमुक्ति युवा मोर्चाले घोर प्रतिवाद जनाउँदै चुनाव अघि भाजपाका राष्ट्रिय अध्यक्ष अमित शाहले एनआरसीले भारतको कुनै पनि क्षेत्रमा गोर्खेहरूलाई छुँदैन भनेका थिए, तर आसाममा आज त्यत्रो गोर्खेहरूलाई नपाउनु दुर्भाग्य हो भन्दै गोर्खाको सुरक्षाको निम्ति माग हामी गर्दछौँ भनी बताएका छन्।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिको पक्षबाट म सादर अभिवादन टक्राउन चाहन्छु। र समयको धेरै लामो अन्तरालपछि फेरि पनि यो आकस्मिक एउटा मिडियामा आउनु पर्यो। त्यसको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हामी विशेष गरेर अहिले सबैतिर जल्दो बल्दो एउटै मुद्दा छ एनआरसीको, जसलाई नेसनल रेजिस्ट्रेसन अफ सिटिजनसिप भन्छ, त्यसलाई नेपालीमा तपाईँको राष्ट्रिय नागरिक पञ्जीकरण। र यो मुद्दा अहिले धेरै पराकाष्ठमै पुगिरहेको छ। र यो अहिले आसामको जो तपाईँहरूले प्रेस मिडियाबाट पत्र पत्रिकाद्वारा पनि तपाईँहरूले जानकारी पाइरहनु भएको छ। आसाममा 1,63,436 जना गोर्खाहरू चाहिँ यो एनआरसीभित्र परेको छैन भनेर एउटा रिपोर्ट आइरहेको छ, यो आँकडा आइरहेको छ। र यसमा चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिले एकदमै हामी यसलाई प्रतिवाद जनाउँदछौँ। किनभनेदेखिलाई आज तपाईँलाई एउटा कुरा जानकारी गराउन चाहन्छु कि भोटभन्दा अगाडि भारतीय जनता पार्टीका अध्यक्ष, राष्ट्रिय अध्यक्ष अमित शाहले चाहिँ के भन्नुभएको थियो भने चाहिँ एनआरसीले चाहिँ भारतको कुनै पनि गोर्खालाई छुँदैन भनेर उहाँले स्टेटमेन्ट दिनुभएको थियो कालिम्पोङबाट। तर आज यो आसाम चाहिँ के भारतमा पर्दैन र? आज आसामको त्यत्रो गोर्खाहरूलाई चाहिँ आज यो एनआरसीमा नपर्नु भनेको चाहिँ एउटा दुर्भाग्य छ, यो दुर्भाग्यजनक कुरा छ। र यसको चाहिँ हामी गोर्खा जनमुक्ति युवा मोर्चा चाहिँ प्रतिवाद जनाउन चाहन्छौँ। र विशेष गरेर के छ भने आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष महोदय माननीय विनय तामाङज्यूले, महासचिव अनित थापाज्यूले पनि यो माथि अगुवाई उहाँहरूले एउटा प्रेस रिलिज गरेर यसलाई आपत्ति जनाएको छ। र यसमा पनि उहाँले हाम्रो अध्यक्ष माननीय विनय तामाङज्यूले चाहिँ एउटा टोली पठाउने, सर्वेक्षण टोली आसाम पठाउने भनेर उहाँले पनि एउटा निदो गरिसकेको छ। र त्यो टोली चाहिँ उहाँले पठाउने जुन चाहिँ एउटा निर्णय लिनुभएको छ, त्यसमा चाहिँ गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समिति हामी सहृदय स्वागत जनाउन चाहन्छौँ। र भारतभरि बसेका गोर्खाहरूलाई चाहिँ गोर्खाहरूको सुरक्षा हुनुपर्छ भन्ने चाहिँ हामी माग पनि राख्न चाहन्छौँ। किनभने आज हामीले सम्पूर्ण गोर्खाहरूले नै यो दार्जिलिङ पहाडलाई हेरिरहेको हुन्छ। यो एउटा एकदमै यो क्यापिटल, एउटा राजधानीको रूपमा यो दार्जिलिङ पहाड छ। र भारतभरि जति पनि यो भारतभरि छरिएर बसिएको गोर्खाहरूको चाहिँ सुरक्षा हुनुपर्छ भनेर नै आज यो हामीले डिमान्ड गरेको यो गोर्खाल्यान्डको पनि आज हामीले यो कुरा सार्वजनिक गर्नैपर्छ। किनभने यो राष्ट्रको मूलधारामा हामी आउनु खोजेको पनि यही कारण हो। यस्तै समस्याहरूको सामना गर्नुपर्छ यो गोर्खाहरूले भनेर नै हामी फेरि पनि भन्न चाहन्छौँ कि यो दोहोरो नीति चाहिँ यो भारतीय जनता पार्टीले पनि नगर्ने हामी अपिल गर्न चाहन्छौँ। किनभने अब अलिकति यो अल्प एउटा समय गरेर चाहिँ यो अपिल गर्ने उहाँहरूको के के क्राइटेरिया पुगेको छैन, कतिवटा दस्तावेज पुगेको छैन, ती चाहिँ उहाँहरूले आज आसामका गोर्खाहरूले फुलफिल गर्ने छन् भन्ने हामीले पनि आशा साँचेका छौँ। र यसरी हाम्रो गोर्खा जातिमाथि जुन प्रकारले एउटा यो एउटा एनआरसीबाट उहाँहरूको नाम निस्केको छ, त्यो विषयमा चाहिँ एउटा तपाईँलाई एउटा इक्जाम्पल दिन चाहन्छु म। र अब 1,63,436 को आँकडाको सबैजनाको हिसाब किताब त हामी दिन मिल्दैन, तर एउटा तपाईँलाई जानकारी गराउन चाहन्छु कि आसामको छविलाल उपाध्याय भन्ने जो चाहिँ एउटा स्वतन्त्रता सङ्ग्रामीको अग्रिम पङ्क्तिमा उहाँ हुनुहुन्थ्यो, उहाँको नातिनी मन्जु देवी पनि यो एनआरसीबाट छुटिएको छ। यो दुर्भाग्यजनक कुरा हो, जसले चाहिँ भारत स्वतन्त्रको निम्ति अग्रिम पङ्क्तिमा बसेर लडे र त्यस्ता व्यक्तित्वका जो एउटा नातिनी छ उहाँधरि पनि यो एनआरसीभित्र नपर्नु भनेको पनि एउटा दुर्भाग्यजनक छ। र हामी आसामका यो एनआरसीबाट छुटेका सम्पूर्ण गोर्खाहरूको पक्षमा छौँ र सधैँ रहनेछौँ। र आगामी प्रोग्राम कार्यक्रमहरू चाहिँ यो सर्वेक्षण टोली आइसकेर र पार्टीको निर्देशअनुसार साथै हाम्रो केन्द्रीय समितिको आकस्मिक हामी एउटा सभा गरेर नै आगामी कार्यक्रम गर्नेछौँ भन्ने तपाईँहरूलाई आज यो प्रेसद्वारा म जानकारी गराउन चाहन्छु।
आज तृणमूल कंग्रेसका नेता राजन मुखियाले पत्रकारहरूलाई सम्बोधन गर्दै बताएका छन् कि जति पनि पार्टीका लिडरहरू छन् उनीहरू गाउँ गाउँमा घुमेर विभिन्न समस्याहरू बुझ्ने कोसिस गर्दै निराश भएका पार्टीका लिडरहरूलाई उत्साह दिने कार्य गरेको बताउँदै समष्टि स्तरको कमिटी सुनादा रिम्बिक लोदोमामा बनाइसकेको बताएका छन्। कैजले लप्चू पेसोक तयारीमा छन् भन्दै विभिन्न क्षेत्रको पछि उनीहरू लागि परेको बताएका छन्। साथै विभिन्न क्षेत्रको समस्या विषय लिएर समस्याको सभा सदस्यहरूको सभा बसेको बताउँदै बतासे लुप हर्कस वेलफेयर एसोसिएसनले दैनिक रोजगारमा धक्का परेकोमा उनीहरूलाई ज्ञापन पत्र चढाएको बताएका छन्।
आज हामी सबै गाउँ गाउँ घुमेर प्राय प्राय चाहिँ अब अफिसमा बोलाइन्छ, अहिले चाहिँ हामी आफै लिडरहरू, म, खवस दाई, ललित भाइहरू, राजेन आपा, अरू पनि जति पनि लिडर्सहरू छ, सबै गाउँ गाउँ गएर नै आज हामीले त्यहाँको समस्या हेर्दै त्यहाँनिर अनि विभिन्न प्रकारको समस्याहरू देख्दैछौँ। अनि गाउँ गाउँमा गएर जो जो हाम्रो लिडरहरू बसिरहेको थिए निराश भएर उहाँहरूलाई उठाउने जगाउने कामहरू हामीले गर्दैछौँ। अनि समष्टि लेभल कमिटीहरू हामीले बनाउँदैछौँ। सोनादामा हामीले बनायौँ होइन, के अरे रिम्बिक लोधोमामा हामीले बनायौँ, अर्को कैजेले भ्यालीमा हामीले रेडी गरेर राखेको छौँ, सोनादा पचेङ हामीले बनायौँ। अनि अर्को यता लप्चु पेसोकको एउटा समष्टि बनाउनु तयारी गरिरहेको छौँ। अनि अर्को अस्ति लामा हाटाको एउटा त्यो कमिटीमा हामीले बनाएर तल्ता क्यान्टोनमेन्टको पनि कमिटी बनाइरहेको छौँ। र हर जग्गा आज हामी पुरा लागि परेको छौँ। हाम्रो सबै क्याडर्सहरू ट्रेड युनियनदेखि लिएर सबै आज ट्रेड युनियन पनि राम्रो भएर कामहरू गर्दैछौँ। बोनसको लागि 20% हुनुपर्छ भनेर हाम्रो ट्रेड युनियनकोहरू लिडरहरू पनि लागि परेको छ, महिलाहरू पनि लागि परेको छ एकजुटता गर्नुको लागि, युथहरू पनि एकजुटता। आज युथहरूलाई कलकत्ता बोलाएको छ र कलकत्ता आज हाम्रो प्रायः लिडर्सहरू जाँदैछ यहाँको विषयवस्तु कुरा राख्नुको निम्ति। यही अहिले हाम्रो सङ्गठन हिसाबले द्रुत गतिमा चल्दैछ भनौँ न। आजको मिटिङ भन्दा पनि अब हाम्रो सबै क्याडरसँग एउटा सरसल्लाह थियो होइन, सरसल्लाह थियो। यो सरसल्लाहमा चाहिँ विभिन्न प्रकारको समस्याहरू अहिले वर्तमान टाउनमा पनि ल्यान्डस्लाइडहरू भएको छ, कामहरू भएको छैन भन्ने कुराहरू लिएर उहाँहरूले टाउनहरूसँग हाम्रो भेटघाट भयो। अनि सँगसँगै आज यहाँ बतासिया लुप हकर्स वेलफेयर एसोसिएसनले पनि आज मेमोरेन्डम एउटा दिनुभएको छ, जुन चाहिँ उहाँहरूले दैनिक रोजमा जुन चाहिँ अब 2 घन्टामा कमाएर खानुपर्ने सिँगाडा चियादेखि लिएर बिहान त्यो सनराइज हेरेर आउने उहाँहरूलाई त्यो दिने गर्थे। त्यहाँ चाहिँ जाम भएकोले गर्दा सायद डिपार्टमेन्टले त्यहाँ गाडी रोक्नु नदिने भएकोले गर्दा अर्को रुट गर्ने भएकोले गर्दा उहाँहरूलाई असुविधा भइरहेको छ। यस विषय लिएर उहाँहरूले एप्लिकेसन दिनुभएको छ। हामी सम्बन्धित निकाय डिएम म्याडम, एसपी दार्जिलिङ अनि एडमिनिस्ट्रेटरसँग पनि हामी बात गर्छौँ, बिओएको चेयरम्यानसँग बात गरेर कसरी चाहिँ यसलाई समाधान गर्न सक्छौँ, या त्यहाँ पार्किङको व्यवस्था गरेर हुन्छ कि के गरेर हुन्छ। यहाँहरूको जुन दिनहुँ जुन एउटा समस्या जसले रोजीरोटी चलाएर आज घर इत्यादि चलाउँथ्यो भनेदेखि आज त्यो भएकोले गर्दा सिजनको टाइममा असुविधा भइरहेको छ। यस विषय लिएर पनि हामी चर्चा परिचर्चा हामी गर्छौँ।
दार्जिलिङ नगरपालिकाद्वारा आयोजित मिसन निर्मल बंगलाको तत्वाधानमा सम्पूर्ण राज्यमा स्वच्छ भारतको लक्ष्यलाई अघि बढाउनको निम्ति आजदेखि साफ सफाईको महत्व बुझाउँदै आफ्नो स्वास्थ्य जीवन यापन गर्नको निम्ति यो कार्यक्रम सुरु गरिएको यस कार्यक्रममा एक सदस्यले बताएका छन्। यो कार्यक्रम आजदेखि 9 सेप्टेम्बरसम्म गरिने बताउँदै मानिसमा जागरुकता ल्याउनको निम्ति यो जनचेतना कार्यक्रम गरेको बताएका छन्।
सभी दार्जिलिंग वासियों को नमस्कार। ये आज का ये जो प्रोग्राम है, ये पूरे राज्य में मिशन निर्मल बंगला और स्वच्छ भारत की लक्ष्य को आगे रख के साफ सफाई को, अपने जीवन में साफ सफाई के महत्व को और एक स्वस्थ जीवन यापन करने के उद्देश्य से ये प्रोग्राम ऑर्गेनाइज किया जा रहा है। ये 2 तारीख से 9 तारीख तक चलेगा। इसमें सबसे महत्वपूर्ण बात यह है कि ये जो सफाई के स्वच्छता की जो बात है, ये ऊपर से जताई जाने वाली कोई इशू नहीं है। इसको सबको अपने जीवन में इसका अमल लाना पड़ेगा और इसके लिए ही लोगों में जागरूकता पैदा करने के लिए ये awareness program, week long awareness program की ऑर्गेनाइज की गई है। इसमें सबसे एक अलग बात यह है कि इस बार हम लोगों ने सेल्फ हेल्प ग्रुप, स्व सहायक दल जो है, इनका हेल्प ले रहे हैं। इनको हम लोग इस प्रोग्राम के थ्रू इनको एंगेज कर रहे हैं, इनका हेल्प ले रहे हैं कि ये अपने अपने इलाके में सारे घरों में जाके स्वच्छता की महत्व और इसके साथ साथ हम लोग दार्जिलिङ के जो फोक आर्टिस्ट हैं उनको भी इसके हम लोग उनका भी सहायता ले रहे हैं। उनके गानों के थ्रू, उनके जो लोक कला है उनके थ्रू लोगों में ये अवेयरनेस फैलाने की कोशिश कर रहे हैं। अंत में मैं आप लोगों के द्वारा दार्जिलिङ के हर निवासी, यहाँ पे रहने वाले हर इंसान और यहाँ पे जितने भी टूरिस्ट आते हैं उन सबसे ये निवेदन करते हूँ कि आप लोग अपने अपने तरीके से स्वच्छता को अपने जीवन में अपनाइए। वन टाइम जो प्लास्टिक है उनसे उनका यूज़ मत कीजिए। जहाँ तक हो सके आप लोग अपना परिवेश को साफ सफाई से रखिए और पूरे दार्जिलिङ को और उसके साथ साथ पूरे ज़िले को, पूरे राज्य को हम लोग स्वच्छ बनाने की ओर ले जा सकते हैं। आप सभी से फिर से ये निवेदन करते हुए धन्यवाद जनाता हूँ।
स्टेशन से चौरस्ता तक रैली हुआ, यहाँ पर क्या क्या प्रोग्राम होने जा रहे हैं?
इस रैली में स्कूल के स्टूडेंट्स बहुत एंथुसियास्टिकली भाग लिए हैं। यहाँ सेल्फ हेल्प ग्रुप है, यहाँ म्यूनिसिपैलिटी के जो कर्मचारी है वो है, और साथ में बहुत यहाँ के आदिवासी जो है, यहाँ के जो लोग हैं वो भी इंटरेस्टेड होकर इसमें पार्टिसिपेट किए हैं। हम लोग बेसिकली इसको, और सबसे महत्वपूर्ण बात है कि सीनियर सिटीजन एसोसिएशन वो लोगों ने भी अपना कोऑपरेशन एक्सटेंड किया है म्यूनिसिपैलिटी को, हम उनके लिए भी आभार व्यक्त करते हैं। तो वे सब इसको जागरूकता पैदा करने के लिए रैली हुई है। इसके साथ साथ यहाँ पे हम लोग आज एक नाटक के रूप में भी स्वच्छता के महत्व को प्रचार करने की कोशिश करेंगे, लोगों में फैलाने की कोशिश करेंगे। और साथ साथ आज के बाद आज शाम को इन्हीं सेल्फ हेल्प ग्रुप्स के मेंबर्स को लेकर कैपिटल हॉल में एक आलोचना होने वाला है, जिससे उनको किस तरीके से अपने गांव में स्वच्छता की जो पदक्षेप है वो ले सकते हैं, उसके बारे में वहाँ पे हम लोग बात करेंगे। और हर दिन आज से लेके 9 तारीख तक हर दिन दार्जिलिङ के जो लोक कलाकार हैं, जो फोक आर्टिस्ट हैं, उनकी सहायता से हम लोग स्वच्छता, हम लोग सॉलिड वेस्ट मैनेजमेंट, हम लोग साफ सफाई, इनके बारे में लोगों में जागरूकता पैदा करने की कोशिश करेंगे। समीरन मंडल, मैं एग्जीक्यूटिव ऑफिसर दार्जिलिङ म्युनिसिपालिटी।
पोख्रेबुङ चामुङ गोठ गाउँद्वारा उर्गेन पेमा फेक्सुङ छोलिङ गुम्पाका बौद्ध धर्म गुरुहरूलाई लिएर विगत 29 जुलाईदेखि राखिएको गुफा कार्यक्रम आज समापन गरियो। यस एक महिना 3 दिनको कार्यक्रम पश्चात महागुरु सुकमान लामाले यो कार्यक्रमको मुख्य उद्देश्य एक महिनाभित्र जति ज्ञान प्राप्त गरिन्छ त्यसपछि आफ्नो वासस्थानमा फर्किन्छ भन्दै यस कार्यक्रममा नेपाल, भुटान अनि भारतको विभिन्न क्षेत्रका लामाहरूले भाग लिएको बताएका छन्।
जुलाई 29 देखि चाहिँ यहाँ दाजाङ अब गुफा स्थापना गरेर चाहिँ आज 1 महिना 3 दिन बादमा आज सेप्टेम्बर 1 तारिक आज आफ्नो वासस्थानमा प्रस्थान गर्नेछ।
हजुरहरू अब यहाँबाट टुङ्गाएर कहाँ कहाँ जानुहुन्छ अब यहाँबाट हजुरहरू?
अब यहाँबाट जति चेलाहरू लगेर चाहिँ हाम्रा गुम्बामा, चामुङ अप्पर गुम्बामा लगेर उहाँहरूलाई अब छाम भन्छ, छाम गराएर चाहिँ त्यहाँदेखि आफ्नो आफ्नो घर वासस्थानमा चाहिँ प्रस्थान गरिन्छ।
यो कार्यक्रम गर्नुको मुख्य उद्देश्य के रहेको छ?
हाम्रो लामाहरूले पनि अब हामीले ज्ञान प्राप्त जति हामी धर्मगुरुबाट हामीले लिन सक्छौँ त्यहाँसम्म गर्छौँ भने चाहिँ यहाँ भनेदेखि उहाँले जति एक महिनाभित्रमा जति उहाँले ज्ञान प्राप्त गर्नुभयो, उहाँले ज्ञान प्राप्त गरेर चाहिँ आजदेखि 1 तारिक चाहिँ निस्किनु हुँदैछ।
हजुरहरूको यस गुफा कार्यक्रममा यहाँ यस क्षेत्रको मात्र रहेको छ या यहाँबाट विभिन्न क्षेत्रबाट हजुरहरूकोमा आउनुभएको छ?
हाम्रा नेपालबाट पनि आउनुभएको छ एकजना, नेपालका लामा मेमे हुनुहुन्छ, केसाङ लामा नेपाल खोटाङ, अनि हाम्रा सेरेप लामा हाम्रो यहीँ चामुङको हुनुहुन्छ, अनि छोफेल लामा हाम्रो चामुङकै हुनुहुन्छ, अनि राफेल पनि हाम्रा मुजुवाको हुनुहुन्छ, छुल्टिम लामा सेलेम्बुङमा हुनुहुन्छ, निमा छिरिङ पनि हाम्रा लामा यहाँकै हुनुहुन्छ। र उहाँलाई पनि मैले उहाँको लागि चाहिँ एउटा के गर्नु सकेँ भन्दाखेरि उहाँले एउटा आफ्नो आगो पानीदेखि सबै डुब गरेर चाहिँ उहाँले भनेदेखि थुटुप थुचिम्बो छाना दर्जेसम्म चाहिँ उहाँले ज्ञान दिनुभयो। र उहाँले पनि एउटा जो मेरो धर्मगुरुले गरेको थियो त्यहाँसम्म मैले उहाँलाई गराउन सकेँ। र उहाँले पनि छलको प्राणीको उद्धार गरिदिनुहुन्छ भनिकन आजसम्म चाहिँ उहाँलाई मैले जति सक्दो चाहिँ बताएको छु। र मेरो गुरुले जति एउटा मलाई धर्म दिनुभएको थियो, धर्म त्यो बिजनलाई चाहिँ मैले भने एउटा छरेर र उहाँले भने एउटा छलको प्राणीको उद्धार गर्नुहुन्छ भन्ने आशा राख्दै मैले चाहिँ उहाँलाई यति चाहिँ ज्ञान दिन सकेँ। अनि अब उपरान्त चाहिँ यहाँबाट हामीहरू भने एउटा हाम्रा गुम्बा उर्गे पेम्बा थेचिङ छोकरलिङ गुम्बामा चाहिँ अब हामीहरू प्रस्थान हुनेछौँ।
भनेपछि आजदेखि यहाँबाट जति पनि ज्ञान प्राप्त भएर तपाईँको चेलाहरू जानुहुन्छ उहाँहरू एकदमै सक्षम रहेको अनि उहाँहरू गएर अरू जग्गामा उद्धारको कार्यक्रमहरू गर्न एकदमै सक्षम रहेको
हजुर, सक्छ, हजुर, सक्छ।
है।
हजुर।
एकछिन, हजुरहरूले यो कार्यक्रम यस चामुङ भेगमा प्रति वर्ष गर्नुहुन्छ या यसको कुनै टाइम छ या प्रति वर्ष कुन समयमा गर्नुहुन्छ?
अब हाम्रो जति पनि भक्तजन हाम्रो डाबा भन्छ, हाम्रो चेलाले जति जहिले पनि उहाँले अब हामी गर्नु सक्छौँ गरिदिनुहोस् भन्दाखेरि चाहिँ आज गुफा राखिन्छ, गुफालाई एउटा छाम भनिन्छ।
सेनामा कार्यरत पवन कुमार थामीले चाइनामा भइरहेको 13,000 प्रतियोगीहरू मध्ये अन्तर्राष्ट्रिय पिस्तोल सुटिङमा तेस्रो स्थान ओगटेर ब्रोन्ज मेडल हासिल गर्नमा सफल भएका छन्। आज एनजेपीमा पवन कुमार थामीलाई स्वागत अनि लिन आएका उहाँका गाउँलेहरूले उहाँप्रति गर्व महसुस गर्दै उनी गोर्खाहरूको निम्ति एक योग्य व्यक्ति बताउँदै भविष्यमा प्रथम पनि आउन सक्छ भन्दै मरेर होइन जिउँदोमा प्रोत्साहन दिन सक्नुपर्छ, गोर्खे सन्तानलाई सधैँ सफल हुन्छ भनेका छन्।
यहाँ हाम्रो गाउँको बासिन्दा साथीभाइ आफ्नो एउटा हाम्रो गोर्खे सन्तान जुन चाहिँ आर्मीमा हुनुहुन्थ्यो, उहाँ आज पिस्तोल नेसनल च्याम्पियनसिपमा त धेरै पटक जानिसक्नु भएको थियो। आज चाइनामा जुन चाहिँ च्याम्पियनसिप भएको थियो त्यो प्रतियोगितामा हाम्रो यहाँ पवन कुमार थामीज्यू आज थर्ड भएर उहाँले हामी रिसिभ गर्ने र एउटा भव्य स्वागत गर्न आएको।
र उहाँले यो जुन चाहिँ भयो पिस्टल सुटिङ, उहाँले कुन चाहिँ उयो हासिल गर्नुभएको हो?
उहाँ थर्ड हुनुभयो अनि 13,000जना प्रतियोगिताहरूमा उहाँ थर्ड भएर आज हाम्रो गोर्खे सन्तानको प्रतिभाशाली एकजना पवन कुमार थामी आज हामी गोर्खालाई नै गौरवमय, अब आफूलाई पनि गर्व लागेर आउँछ आफ्नो सँगै हुर्केको साथीभाइहरू। त्यही भएर हामी एउटा गाउँवासी भएर पनि एउटा साथी भएर दाजु भएर हामी उहाँलाई एउटा यहाँ एनजिपी थर्डमा ब्रोन्ज है, ब्रोन्ज मेडल।
उहाँले कुन चाहिँ मेडल हासिल गर्नुभयो? ए हजुर, अनि तपाईँ अरू के सन्देश दिनु चाहनुहुन्छ हाम्रो गोर्खे सन्तानलाई?
अरू त के हो, अरू त के भन्नु चाहन्न, यति नै हो। आफ्नो इच्छा हुनसक्छ, आफ्नो शक्ति नै इच्छा हो। अब उहाँले कोसिस गर्नुभयो, उहाँ 13,000जनामा थर्ड हुनुभयो, फर्स्ट पनि उहाँ हुन्छ होला, समय छ, उहाँको उमेर पनि छ। अनि हामी त अब सहयोग गर्छौँ यसरी नै उहाँलाई एउटा मनोबल बढाउनु लागि आज हामी आएको हो। आफ्नो दाजुभाइलाई यसरी नै सहयोग गर्नु पायो भने त हामी त्यसमै गर्व लाग्छ। आज आफ्नो गोर्खे सन्तान त्यहाँ पुग्दाखेरि आज यहाँनिर एउटा राजनीति चल्दाखेरि त के के हुन्छ, तर आफ्नो आज दाजुभाइ एउटा गोर्खे सन्तानले यतिको एचिभमेन्ट गर्दाखेरि त हामी त अब गर्व महसुस भइरहेको छ। त्यही कारण गोर्खा जाति चाहिँ कहिले पनि झुक्दैन। आज थर्ड भएको छ, भोलिको दिनमा फर्स्ट कम फर्स्ट भएर आउँछ।
र उहाँले आज हाम्रो सबै गोर्खे सन्तान हाम्रो दार्जिलिङदेखि लिएर समस्त विश्वभरि बसेको गोर्खाको शिर उच्च गर्नुभएको छ र तपाईँलाई कस्तो महसुस भइरहेछ?
शिर उच्च गरेको छ नि उहाँलाई त हामीले टोपी पनि लगाइदियौँ, एकदम गर्व हामीलाई त यहाँ उहाँलाई टोपी पनि लगाइदियो, खदामाला गरिदियो। तर मान्छेले चिन्नुपर्छ, मान्छे मरेर चिनेर केही पनि हुँदैन, जिउँदोमा मान्छेलाई चिन्नुपर्छ। उहाँ आज यो एउटा योग्य व्यक्ति हो, उहाँले आफ्नो कोसिस परिश्रम गरेर आज एउटा स्थानमा पुग्यो, सफल भएको नि। तर मरेपछि खालि हाम्रो गोर्खे सन्तानमा खुट्टा तान्ने मान्छेहरू हुँदैन। जिउँदोमा उहाँलाई प्रोत्साहन गर्नुहोस्, गोर्खे जाति जसले पनि शिरमा चढ्छ, त्यति हो।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् टिस्टा टेलिभिजन, प्रतिबिम्ब पहाडको।